नमस्ते। नमस्ते सर, GLBSL sell target सरजी भनेर कमेन्ट आयो। आजको पहिलो कमेन्ट। धेरै टाइमपछि म टिकटकमा लाइभ आएको छु आज। GLBSL sir, अब सेल टार्गेट त अब यो चाहिँ डाउनफलै देखिन्छ अहिले। 2080 चाहिँ तपाईँको लो पोइन्ट भनेर बुझ्नु पर्यो। यो ब्रेक नगरेसम्म चाहिँ फर्दर माथि जाने सम्भावना हाई। तपाईँको यहाँबाट माथि जान्छ भने पहिलो टार्गेट चाहिँ तपाईँले 2450 भन्दा माथि सेल गर्नु पर्यो सर। 2450देखि 2500को रेन्जलाई फर्स्ट टार्गेटको रूपमा लिन मिल्यो सर GLBSL। अब यो चाहिँ साइडवेज मोडमा छ, जुन चाहिँ तपाईँको 4 हप्ता स्टेबल भएर बसेपछि त्यसपछि तल आएर छ। CGH by गर्दा कस्तो होला भन्नुभएको छ। CGH sir, अब यो विकलीबाट चाहिँ साइडवेज छ, बाई गर्न मिल्यो। स्टप लस चाहिँ तपाईँले 1000 भन्दा मुनि राख्नु पर्यो सर। पहिलो टार्गेट चाहिँ 1150लाई लिनु होला बाई गर्नुहुन्छ भने। सेकेन्ड टार्गेट चाहिँ 1300 हाराहारी। स्टप लस चाहिँ 1010 भन्दा मुनि गयो भने स्टप लस। CHCL हेरिदिनुहोस् न सर, 567को व्याक छ भन्नुभएको छ। CHCL sir, अब यो ठिकै देखिन्छ। अब साइडवेज मोडमा बस्यो धेरै हप्तापछि, तल आउँछ भने एडै गर्ने हो। 487देखि 460को रेन्जमा आउँछ भने एड गर्नु पऱ्यो सर। टार्गेट चाहिँ अब फर्स्ट तपाईँको लिन मिल्यो 550, अथवा गयो भने त जान सक्छ 584 फर्स्ट टार्गेट हुन्छ सर। अब केही टाइमलाई चाहिँ यो साइडवेज छ यो, अब धेरै हप्ता भइसक्यो, लगभग 5 हप्ता भन्दाखेरि 1.5 महिना जति भइसक्यो साइडवेज बसेको। केही टाइम अझै पनि साइडवेज बस्न सक्छ सर, भोल्युम सोलुम केही छैन। तल आयो भने एडै गर्नुपर्ने हुन्छ सर। र यो चाहिँ लार्ज क्याप हो, बिस्तारै चल्ला सर CHCL। AKPL right आउने हल्ला छ, सेल टार्गेट कति राख्ने भन्नुभएको छ। र यो सबै कुरा मैले विकलीबाट हेरेर भन्दैछु है, यो डेलीको चार्ट होइन, विकलीको चार्ट हो, विकलीबाटै बुझ्नु होला। AKPL sir sell target 300 राख्नु न अहिलेलाई। तल आउँछ भन्दा 250 भन्दा मुनि जान्छ भने स्टप लस गर्नुपर्ने हुन्छ। CGHको बेस्ट बाइङ जोन अहिलेको टाइममा बाई गर्नु ठिक होला त सर? CGH मेरो साइडबाट चाहिँ अब यो प्रमोटरले सेल गर्न खोजिरहेको हो सर। CGHमा अरू केही पनि छैन। हेर्नुहोस्, रिपोर्ट तपाईँको पोजिटिभ आएको छ, तर प्रमोटरलाई 1,35,000 किता सेयर बेच्नु छ CGHको, त्यसैले गर्दाखेरि यो तलमाथि भइरहेछ, यानि कि तपाईँको म्याचिङ गराइरहेछ। जो प्रमोटर हुनुहुन्छ उहाँहरूले यस्तो देखिन्छ है सिनेरियो हेर्दाखेरि चाहिँ। अब बाई गर्ने नगर्ने चाहिँ तपाईँको विचार। CGH ठिकै छ, डाउन आयो भने बाई गर्नु न, 1000 आसपास आयो भने अथवा तल आयो भने भएको क्यापिटल एकैचोटि नलगाउनुहोस्, बिस्तारै लगाउनुहोस्, ठिकै देखिन्छ CGH। By गर्न होला नहोला भन्ने कुरो मार्केटमा डिपेन्ड हुन्छ। हेर्नुहोस्, मार्केटले कस्तो खालको सिनेरियो बनाउँछ त्यही अनुसार चाहिँ डिसिजन चेन्ज गर्दै जानुपर्छ। KDL sideways छ रुपेश सर, KDL तपाईँको अब साइडवेज छ, माथि जाने सम्भावना चाहिँ छ। गयो भने 1200लाई लिनु होला टार्गेट। तल आउँछ भने तपाईँले 970 बिलो गयो भने स्टप लस गर्नुपर्ने देखिन्छ है अहिले हेर्दाखेरि। NMIC and OMPL को के भइरहेछ सर, कतिसम्म जाला? दुइटै नयाँ स्टक हो सर, बजारमा खासै सप्लाई आउँदैन, सप्लाई नआउने कारणले गर्दाखेरि चाहिँ माथि जाने सम्भावना चाहिँ छ। 1338 ब्रेक गर्छ भने NMIC माथि जाँदैन, तलै आउँछ। टार्गेट 1770 लिनु होला NMICलाई। OMPL चाहिँ तपाईँको OMPL चाहिँ 1250सम्म आउन पाए, तल आउँछ भने बाई नै गर्नु पर्यो OMPLलाई चाहिँ, टार्गेट 1590। एउटै कमेन्ट धेरैचोटि नगरिदिनुहोस्, म रिपिट हेरिदिनेछु सबै स्टक। SKBBL र HDL को बानी बाइङ जोन भनिदिनु ल सर, लिने सोचिरहेको छु। HDL चाहिँ मेरो साइडबाट तपाईँको ठिक देख्दिनँ सर म। HDL चाहिँ 1200को प्राइस रेन्जमा आयो भने बाई गर्नु होला HDL।
कति छ अहिले? 1300 1400 चान्चुन छ। हेर्नुहोस्, तल आयो भने मात्र बाई गर्न मिल्छ एसडिएल मेरो साइडबाट। एसकेबिबिएल चाहिँ बरु ठिकै छ। एसकेबिबिएल चाहिँ करेक्सन आउँदै गर्छ भने बाई गर्न मिल्यो, फन्डामेन्टली राम्रो कम्पनी हो। बेस्ट बाई जोन चाहिँ 860देखि 900को रेन्जमा हुनेछ सर। यहाँ अलिअलि बाई गर्नु होला। यो रेन्जलाई छोडेर तल आउँछ भने पनि बाइङ नै हेर्नु पऱ्यो, तर केही टाइम कुरेर। एसएफसिएलको कन्डिसन हेरिदिनु न भन्नुभएको छ। एसएफसिएल पुरै साइडवेज छ, मर्ज हुने हल्लाले गर्दाखेरि तल लिएर आयो। स्टक तपाईँको ठिकै देखिन्छ, एकचोटि रिस्क लिने जोनमा आइपुग्यो यो लगभग। यसलाई ब्रेक यो अहिलेको प्राइस रेन्जबाट ब्याक भयो भने भइहाल्यो, नभए 400सम्म आउन सक्छ। तपाईँको एकोमुलेसन चाहिँ गर्न मिल्छ अलिअलि गर्दै है। एसएफसिएल ठिकै छ, तल आउँछ भने आउन्जेलसम्म वेट गर्नु पऱ्यो, करेक्सन आउन्जेलसम्म किन हतार गरेर बाई गर्नु। अहिले हेर्दा चाहिँ 400सम्म आउन सक्छ। तपाईँलाई किन्न मन छ भने 5-10% गर्दै एकोमुलेसन गर्न सक्नुहुन्छ। टार्गेट 565 एसएफसिएल। दोर्दी के होला सर, धेरै तल आएको छ, के होला बाइकको लागि भन्नुभएको छ। दोर्दीको लकिङ खुल्या हो, बलेफी जस्तै तपाईँको बिएचएल जस्तै लकिङ खुलेको हो। यो लकिङ खुलेको कारणले गर्दा तल आएको हो सर। सप्लाई आयो भने त अझै तल आउन सक्छ, 240सम्म आउन सक्ने सम्भावना रह्यो। होइन माथि जान्छ भने तपाईँको टार्गेट चाहिँ अहिलेलाई 300 लिन मिल्छ है। पहिलो टार्गेट दोर्दी लकिङ खुल्या हो यो चाहिँ, त्यही भएर यसमा डिमान्ड नभएको हुनाले सप्लाई मात्र भयो, तलतिर आयो। नबिल एन्ड एचबिएल, नबिल ब्याङ्क ठिकै छ। नबिल ब्याङ्क तपाईँको माथि जाने क्रम जारी रहेको छ, यसको बिस्तारै जाला। टार्गेट अहिलेलाई 562 लिनु होला। तल आउँछ भने प्राइस डाउन हुन्छ भने बाइङ नै हेर्नुपर्ने हुन्छ नबिलमा है। नबिल एचबिएल। हिमालयन ब्याङ्क तपाईँको अहिलेको प्राइस रेन्जमा बाई गर्न चाहिँ मिल्यो। अहिले तल आउँछ भने पनि बाई गर्नुहोस्। 170देखि लगभग 190को रेन्जमा बाई गर्दा हुन्छ है। हिमालयन ब्याङ्क तपाईँको यो अझै घट्ने नै जस्तो देखिन्छ, तलै कुर्नुहोस् यसलाई, किन महँगो पैसा हाल्नुहुन्छ। एनएमआइसी एन्ड ओएमपी भनिसकेँ। एनआइसी एसिया, एनआइसी एसिया ठिकै छ सर। यो तपाईँको प्राइस डाउन हुन्छ भने बाई नै गर्ने ठाउँ हो, जुन तपाईँको अहिले 351 छ, अझै प्राइस तल आउँछ भने बाई गर्नु होला। एनआइसी एसिया तपाईँको कति तल आउला त ल? अहिले हेर्दाखेरि चाहिँ तपाईँको मेरो साइडबाट चाहिँ त्यस्तो तल आउँछ जस्तो त लाग्दैन मलाई, तर मार्केट हो भन्न सकिँदैन। एनआइसी एसिया तपाईँले इन्भेस्टमेन्ट गर्ने हिसाबले सोच्नु भएको छ, मिनिमम 6 महिनाभन्दा माथि होल्डिङ गर्न सक्नुहुन्छ भने एनआइसी एसिया ठिक छ। जति डाउन हुन्छ त्यति एड गर्दै जानुहोस्। टार्गेट चाहिँ तपाईँले फर्स्टमा लिन मिल्यो कति भन्दा 428 पहिलो टार्गेट लिन मिल्यो भने सेकेन्ड टार्गेट चाहिँ तपाईँको 500 हाराहारी लिन मिल्यो, थर्ड टार्गेट 600 हाराहारी लिन मिल्यो। टाइम फ्रेम लामो लाग्न सक्छ। एनआइसी एसिया डाउन हुन्छ भने बाई नै गर्नुहोस् है, बाई नै हेर्नु होला एनआइसी एसियामा चाहिँ। सर्वोत्तमको रिपोर्ट सिपोर्ट राम्रो आएको छ। अब म्यानुफ्याक्चरिङ इन्डेक्समा करेक्सन आइरहेको हुनाले सर्वोत्तम पनि तपाईँको करेक्सन आएको हो। सर्वोत्तम अहिलेलाई चाहिँ स्टप लस 890 लिन मिल्यो, अथवा अझ यतापट्टि नै लो लिउँ ल। 876 भन्दा मुनि गयो भने स्टप लस गर्नुपर्ने देखिन्छ। 937 ब्रेक गर्नु पर्यो मोमेन्टम आउनको लागि, त्यसपछि टार्गेट हुनेछ 1000। अहिलेलाई चाहिँ साइडवेज छ यो। यो हप्ताको क्यान्डलले डिसाइड गर्छ, जुन आज बनेको क्यान्डल पछि डोजी बनेको छ, माथि जान्छ कि तल जान्छ। तल गयो भने अझै तल आउन सक्ने सम्भावना रह्यो, माथि जान्छ भने टार्गेट मिट हुनसक्छ। एनएमआइसी बाईको लागि भन्नुभएको छ। एनएमआइसी सर मैले भर्खरै हेरिदिएको हो, यो क्यान्डलको लो पोइन्ट ब्रेक गऱ्यो भने बाई गर्नु भएन। 1338, यो 1338लाई तपाईँको ब्रेक गर्छ भने तल आउन सक्छ, जुन चाहिँ रहेको छ कति भन्दा एकैछिन है त, यसमा एकचोटि हामी फिबोनाची लगाएर हेरौँ के देखिन्छ। फिबोनाची लगाउँदाखेरि यो स्टकको हालखबर एनएमआइसी बाई रेन्जमा चाहिँ छ, 1400 छ प्राइस, यसले 1220सम्म आउन सक्छ भनेको छ यहाँ 0.61 भनेको। यो क्यान्डलको लो, यो हप्ताको क्यान्डलको लो 1338 भन्दा डाउन जान्छ भने अलिअलि गरेर एकोमुलेसन गर्न मिल्यो है। क्यापिटल एकैचोटि हाल्ने होइन है, बिस्तारै हाल्नुपर्छ मार्केटमा। TTL for new buy, TTL 800देखि 850को रेन्जमा हेर्नुहोस् सर, टिटिएल ठिक छ तल आउँदा।
एचडिएल मेरो साइडबाट बाईको लागि छैन। एचडिएल छ भने प्रमोटरले बेचिरहेछन्, एचडिएल चाहिँ तपाईँले सेलै गर्दा राम्रो देख्छु म। र एचडिएल तपाईँको मेरो साइडबाट चाहिँ म त्यस्तो माथि जाने देख्दिनँ है। जुन तपाईँको यहाँ हेर्नुभयो भने यो एक वर्ष अगाडिदेखि नै यो लोवर लोको फर्मेसनमा छ, यो माथि जाने सम्भावना कम छ। जुन 1500 टार्गेट थियो यसलाई मिट गरेर आएको छ। अब पनि टार्गेट तपाईँले 1500लाई लिन मिल्यो, सेकेन्ड टार्गेट 1700लाई लिन मिल्यो। एचडिएल चाहिँ तल आउँछ भने बाई गर्न मिल्यो मेरो साइडबाट। 1150देखि 1200को रेन्जतिर आयो भने चाहिँ बाई गर्न मिल्छ। अहिलेको प्राइस रेन्जमा बाई गर्न मिल्दैन। प्रफिट छ भने कुर्नुहोस्, वेट गर्न मिल्यो, तर न्यू बाईको लागि चाहिँ मेरो साइडबाट छैन है। क्रेस्ट 1296को बाई छ भन्नुभयो। क्रेस्ट ठिकै छ, मोमेन्टम आउला जस्तो भएको छ। क्रेस्ट घट्नु घटिसकेको छ, सप्लाई छैन। अब यो पनि तपाईँको माथि जान सक्छ सर। अब स्टप लस तपाईँले 1165 भन्दा बिलो जान्छ भने स्टप लस गर्नुपर्ने देखियो, किनकि त्यसलाई ब्रेक गऱ्यो भने कहाँसम्म आउँछ भन्न सकिँदैन। माथि गयो भने टार्गेट क्रेस्टको चाहिँ तपाईँले 1500 जति राख्न मिल्यो। अहिलेलाई चाहिँ 1300 पहिलो टार्गेट लिनुहोस्, जुन यही हप्ताको हाई, अस्ति सायद सर्किट लाग्दाखेरिको पोइन्ट होला यो 1305। यसलाई तपाईँको सस्टेन गरेर माथि जान्छ भने चाहिँ 1700सम्म पुग्न सक्छ क्रेस्ट। क्रेस्ट पछि के छ? एचडिएल भने सास 671मा लिएको सेल टार्गेट भन्नुभएको छ। सास ठिकै छ, सास तपाईँको फन्डामेन्टल्ली स्ट्रङ कम्पनी, सास तपाईँको नराम्रो देखिँदैन। अब सास तपाईँले स्टप लस चाहिँ 629 भन्दा बिलो गयो भने गर्नुपर्ने देखिन्छ। टार्गेट फर्स्ट चाहिँ 705 रुपियाँ सर सासको, 705देखि 730लाई टार्गेट लिन मिल्यो है सासलाई चाहिँ। सासपछि के छ? म सबैको कमेन्ट पढ्दिन खोजेको खास, धेरै दिनपछि आएको भएर। एचडिएल भने, एनएमआइसी पनि भने, पढिसकेको कमेन्ट चाहिँ म पढ्ने छुइनँ, रिपिट। एनआइसी एसिया एनएचएलआईको बाई एन्ड सेल टार्गेट भनिदिनुहोस्। एनआइसी एसियाको सेल टार्गेट मैले भनिदिइहालेँ, बाई गर्ने जोनमै छ एनआइसी एसिया, अलिअलि गरेर बाई गर्न मिल्यो। 500 र 600लाई टार्गेट लिनुहोस्। एचएलआई चाहिँ लाइफमा मोमेन्टम आयो भने चल्ला, अहिलेलाई हेर्ने हो भने एचएलआई लार्ज क्याप हो, यो पनि साइडवेज मुडमा छ, त्यस्तो तपाईँको केही देखिँदैन। तल आउँछ भने चाहिँ तपाईँको 370-80मा पाउनुभयो भने ठिक छ, त्यहाँतिर आउँदाखेरि बाईको लागि हेर्नुहोस्। टार्गेट 465 पहिलो टार्गेट है। डाउन जान्छ भने तपाईँले बाई गर्नै मिल्यो यो एचएलआई चाहिँ अलिअलि गर्दै बाई गर्नु पऱ्यो, जुन चाहिँ टाइम फ्रेम अलि लामोलाई हेर्नु पऱ्यो तपाईँले, सर्टेन टाइमको लागि चाहिँ भएन। एकेपिएल भने 300को रेन्जमा बेच्नु होला। सिआइटी किन यति लो प्राइसमा बसिरहेको छ? 2000को व्याक छ। सिआइटी अब किन यति लो प्राइसमा बसेको भन्दा पनि सर सिआइटी लार्ज क्याप हो, लार्ज क्यापमा तपाईँको खेलाडीले इन्ट्री नगरेसम्म मोमेन्टम आउँदैन। जस्तै सिआइटी, एचआइडिसिएल, निफ्रा, एनटिसी यिनीहरू सबै लार्ज क्याप भयो। ब्याङ्क एनटिसी मुभ नआएको कति टाइम भयो हेर्नुहोस् त, लगभग 1.5-2 वर्ष भयो होला एनटिसीमा मुभ नआएको हो। त्यस्तै सिआइटी प्राइस एकदम हाई छ, डिभिडेन्ड तपाईँको राम्रै दिन्छ, इन्भेस्टमेन्ट गर्ने हिसाबले ठिकै छ। मुभ नआउनुको कारण चाहिँ नेप्से बढ्न नसकेर मुभ नआएको, नेप्से बढ्न थाल्यो र लार्ज क्यापमा मोमेन्टम आयो भने बल्ल सिआइटी बढ्ला सर, नभए चाहिँ वेटै गर्नुपर्ने देखिन्छ है सिआइटी। सर नमस्ते भन्नुभएको छ, नमस्ते। क्रेस्ट हेरिदिनुहोस्, क्रेस्ट हेरिसकेँ सर, क्रेस्ट ठिकै देखिन्छ, डाउन आउँछ भने बाई गर्न मिल्छ, माथि जाँदा चाहिँ वेट गर्नुहोस् है। एकेपिएल भनिसकेको छु। सप्तकोशी किन माथि जाँदैन सर भन्नुभएको छ। अब अपरेटर दाजु नभएर होला सर, अपरेटरले तपाईँको छोडिसक्या भएर नगएको होला, बिस्तारै जाला सर। अब यो पनि अहिलेलाई चाहिँ हेर्ने हो भने यो कति छ भने तपाईँको 825को ब्रेक जोन नगरेसम्म फर्किन सक्यो, जान्छ भने पहिलो टार्गेट 1025, होइन भने 700को रेन्जमा आउन सक्छ है सप्तकोशी तल आयो भने। सप्तकोशी एनटिसी लिँदा कस्तो होला? एनटिसी लङ टाइम फ्रेमलाई हुन्छ सर, अब यो ट्रेड गर्ने हिसाबले त हुँदैन। मोमेन्टम लार्ज क्यापमा बिस्तारै आउला। एनटिसी तपाईँको डाउनै छ, तलतिर आयो भने त बेस्ट प्राइसमा पाउनुहुन्छ, 800को रेन्जतिर पाउनुभयो भने त बेस्ट, 758सम्म आएको रेकर्ड छ। धेरै महिना होइन वर्षै साइडवेज बसेको छ, हेर्नु त गएको वर्षदेखि एक वर्ष भइसक्यो साइडवेज बसेको, मोमेन्टम दिन सकेको छैन। एनटिसी किन्न मिल्छ सर, बिस्तारै ठिकै देखिन्छ एनटिसी।
एकेपिएल भने सर 300को रेन्जमा बेच्नुहोस्। एचइआईमा आज के भएको होला? एचइआईमा के भएको छ र आज सर? के देखिन्छ एचइआई? एचइआई आज बढेको हो, म्याचिङ देखिन्छ है के त? होइन, बाइङ देखियो। एचइआईको केही न्युज होला सर, बाइङ गरेर रहेछ, हेभीली बाइङ भएको रहेछ आज। एउटै ब्रोकरले एकुमुलेसन गरेको छ। अब यो माथि जान्छ भने टार्गेट तपाईँले 650को रेन्जतिर राख्न मिल्यो है। एचइआई फर्स्ट टार्गेट अहिलेको प्राइस पोइन्टबाट माथि जान्छ भने। एचइआई पछि के छ कमेन्ट? मान्डु भन्नुभएको छ। मान्डुको अब न्युज आएको छ, प्रोडक्सन स्टार्ट भयो भनेको छ मान्डुको। मान्डु सायद अब बिस्तारै पिकअप लिएला। मान्डु तपाईँको अब धेरै टाइमपछि साइडवेज छ। 800को जोन प्रोटेक्ट गरुन्जेलसम्म ब्याक चाहिँ हुन सक्यो। 800को रेन्ज प्रोटेक्ट गरुन्जेलसम्म टार्गेट 970लाई लिन मिल्यो अहिले, त्योभन्दा माथिलाई चाहिँ अहिले एक्सपेक्ट नगर्नु होला। मान्डु अब ठिकै छ, फन्डामेन्टल्ली राम्रो कम्पनी भनेर चिनिन्छ मान्डुलाई। अहिलेलाई चाहिँ साइडवेज मुडमा छ यो पनि है। अब मार्केटै साइडवेज मुडमा छ, त्यसैले गर्दा स्टकहरू पनि सबै साइडवेज मुडमै देखियो कि। युएनएचपिएल पनि कम्प्लिटली साइडवेज देखिन्छ। तपाईँको रिसेन्ट लो 372 प्रोटेक्ट गरुन्जेलसम्म फर्किन सक्यो। टार्गेट चाहिँ फर्स्ट 416लाई लिन मिल्यो, फर्किन्छ भने सेकेन्ड टार्गेट 450को रेन्जतिर है। युएनएचपिएल यदि 372 प्रोटेक्ट गरुन्जेलसम्म ठिक छ, ब्रेक गऱ्यो भने चाहिँ तपाईँको 330तिर आउन सक्छ है। युएनएचपिएल। आइजिआई साइडवेज छ सर। आइसिएफसी ठिकै देखिन्छ। आइसिएफसी फाइनेन्समा मोमेन्टम आयो भने फर्स्टमा यही कुद्छ जस्तो लागेको थियो मलाई हिजो अस्ति चाहिँ। अब यो फाइनेन्समा मोमेन्टम आएको छैन, यो पनि साइडवेज मुडमा छ। गयो भने 730 पहिलो टार्गेट है। 640 ब्रेक नगरेसम्म चाहिँ यसरी नै साइडवेज खेलिरहन सक्ने सम्भावना हाई। एमएनबिबिएल हेरौँ न कस्तो छ आज, बाई गरियो भन्नुभएको छ। एमएनबिबिएल लार्ज क्याप हो, डेभलपमेन्ट ब्याङ्कमा तपाईँको डिभिडेन्ड हिस्ट्री राम्रो भएको ब्याङ्क हो। एमएनबिबिएल ठिकै देखिन्छ। स्टप लस तपाईँले 430 भन्दा बिलो राख्नु पऱ्यो सर। टार्गेट फर्स्ट चाहिँ 477 लिन मिल्यो भने सेकेन्ड टार्गेट तपाईँले 500 लिन मिल्यो, अथवा फर्स्ट टार्गेट जोन 477देखि 500 लिन मिल्यो, सेकेन्ड टार्गेट चाहिँ 580लाई लिन मिल्यो है। एमएनबिबिएल रिपिट कमेन्ट नगरिदिनु, सबैको पढिदिनेछु म। क्रेस्ट बाइसेल के होला सर? मैले अघि नै भने क्रेस्ट ठिकै छ, जान सक्छ है। एसएलबिएसएल एन्ड एचआरएल हेरिदिनु न सर भन्नुभएको छ। एसएलबिएसएल सामुदायिक साइडवेज छ अहिले हेर्दाखेरि चाहिँ साइडवेज मोडमा बस्यो यो। अब त्यस्तो केही देखिँदैन, 3-4 हप्ता भएछ एउटै जोनमा ट्र्याप भएको। 1455 प्रोटेक्ट गरुन्जेलसम्म माथि जान सक्छ। टार्गेट फर्स्ट 1610 रुपियाँ, सेकेन्ड टार्गेट चाहिँ 1700को रेन्जतिर हुनेछ है। यदि डाउन आयो भने 1230-35सम्म आउन सक्छ। एचआरएल ठिकै छ। एचआरएल तपाईँको नराम्रो भन्न मिल्दैन, तल आउँछ भने बाई गर्नु पर्यो। 958को रेन्जतिर टार्गेट 1140लाई लिन मिल्यो है एचआरएल। निफ्रा हुन्छ सिएम ढुङ्गाना सर? निफ्रा अलिकति लामो समयलाई हुन्छ, तल आउँछ भने बाई गर्नुहोस्। 260-70को रेन्जमा पाउनुभयो भने पनि बाई गर्नुहोस्। टार्गेट 325लाई लिन मिल्यो फर्स्ट। युपिसिएल हेरौँ त सर भन्नुभएको छ। युपिसिएल ठिकै थियो, रिपोर्ट नराम्रो आएको छ यो पटक युपिसिएलको, त्यसैले गर्दाखेरि मोमेन्टम खासै आएन, किनकि मान्छेले इन्ट्रेस्ट देखाएन, त्यो रिजनले गर्दाखेरि आएन। र 380 स्टप लस पोइन्ट भनेर बुझ्नु पऱ्यो, तल आउँछ भने टार्गेट चाहिँ 460देखि 490लाई लिन मिल्यो है। युपिसिएल तपाईँको त्यो ब्रेक गरेर झर्छ भने 350सम्म आउन सक्छ। साइन पनि ठिकै छ, साइन तपाईँको बिस्तारै मोमेन्टम आउला, डिभिडेन्ड हिस्ट्री राम्रै भएको ब्याङ्क हो सर, बिस्तारै जाला। मान्डो मैले हेरिसकेको छु। पिएफएल के गर्ने सर, होल्ड कि सेल? फाइनेन्स त कुनै पनि सेल नगर्नुहोस्, बिस्तारै जाला, अभोइड गर्नुहोस्। एफयुएफएल डुबायो त सर, यो खै के लेख्नुभयो, यो कमेन्ट बुझिनँ मैले। साइन बाइङ रेट तपाईँको 400देखि 410को रेन्जमा सर। युएनएसपिएल अघि नै भने, आइसिएफसी पनि भनिसकेँ, साइन पनि भनिसकेँ, निफ्रा पनि भने। मान्डो हाइड्रो पावर हेरिदिनु त सर, 900मा किनेको डुबाउँछ जस्तो छ भन्नुभयो। 800सम्म त वेटै गर्नुपर्छ सर।
सी लेख्नु भएको छ, बुझिएन। जियुएफएल भन्नुभएको रहेछ। जियुएफएल पनि साइडवेज मोडमा देखियो। अब यो रिसेन्ट लो प्रोटेक्ट गरुन्जेलसम्म चाहिँ फर्किन सक्छ। 521 टार्गेट 612। इनकेस 500 तपाईँको 21 ब्रेक गऱ्यो भने जियुएफएल चाहिँ 480तिर हेर्नु होला है, 480सम्म आउन सक्छ। साइन बाइङ रेट भनिसकेँ, 400देखि 410को रेन्जमा। एचएचएल और एकेजेसिएल बाई जोन। एचएचएलको लकिङ खुलेको छ, मोमेन्टम छैन, मोमेन्टम सायद आउन टाइम लाग्छ एचएचएलमा। अब एचएचएल तपाईँले बाइङ जोनै सोध्नुभयो भने मेरो साइडबाट चाहिँ अहिलेलाई 350। एकेजेसिएल भन्नुभएको रहेछ। एकेजेसिएल आदु खोला, एकेजेसिएल पुरै साइडवेज छ। यो अहिले जुन रेन्जमा चलिरहेछ यही नै बाई रेन्ज हो है एकेजेसिएलको। टार्गेट चाहिँ एकेजेसिएलको 230। एकेजेसिएल निफ्रा ठिक छ, निफ्रा अलि लामो समयलाई राख्नुहोस्। फाइनेन्स कुनै पनि सेल गर्ने ठाउँमा छैन, भएको वेटै गर्नुहोस्। पैसा छ भने बिस्तारै एकुमुलेसन गर्नुहोस्। एसएचइएल बाई 314को सर हेरिदिनु त भन्नुभएको छ सिङ्गटी। एसएचइएल सिङ्गटी हेर्दाखेरि के देखिन्छ भने अहिलेलाई त साइडवेज बनाएछ यो हप्ता। 299 300को रेन्ज प्रोटेक्ट गरुन्जेलसम्म चाहिँ ब्याक हुनसक्छ सर। पहिलो टार्गेट 320को रेन्जमा हुनेछ, सेकेन्ड टार्गेट 350। 298 ब्रेक गऱ्यो भने स्टप लस गर्नुपर्ने देखिन्छ अहिले हेर्दाखेरि है। अपी लामो समयदेखि साइडवेज बसेको स्टक हो। अपी तपाईँको अहिले पनि साइडवेजै मोडमा छ, यो खासै त्यस्तो केही देखिँदैन। 285 प्रोटेक्ट गर्नुन्जेलसम्म ब्याक हुन सक्यो, नभए 260सम्म आउन सक्छ। 285 ब्रेक गरेको खण्डमा टार्गेट 335 अपी। एउटै कमेन्ट रिपिट नगरिदिनु होला, म सबैको कमेन्ट पढिदिने छु। साइन मैले भनिसकेँ। एमएचएलको पनि लकिङ खुलेको छ, त्यसले गर्दा प्राइस डाउन भएको हो मन्दाकिनी हाइड्रो पावर। र अब यो सायद यहाँ रोकिएन भने, यो अहिलेको प्राइस रेन्जमा रोकिएन भने चाहिँ तपाईँको लगभग अहिले हेर्दाखेरि चाहिँ 400सम्म आउने देखिन्छ है यो। अब यो लकिङ खुलिसकेको भएर चाहिँ अब सप्लाई आएको छ यसमा पनि। अब प्रमोटरले सेल गर्न थाले कन्टिन्यू भने चाहिँ 400को रेन्जसम्म आउने देखिन्छ मेरो साइडबाट। माथि जाने सिग्नल चाहिँ त्यस्तो राम्रो देखिँदैन, गयो भने 550सम्म जाला, त्योभन्दा माथिलाई चाहिँ एक्सपेक्ट नगरिदिनुहोस्। प्योर इनर्जी ठिकै देखिन्छ। प्योर इनर्जी 850 भन्दा मुनि गयो भने वेट गर्नु पऱ्यो बाई गर्नलाई, टार्गेट 1000 आसपास है अहिलेलाई चाहिँ प्योर इनर्जीको। आइजिआई कस्तो छ सर? 680को बाई छ। ओहो, आइजिआई तपाईँ धेरै माथि पर्नुभएछ। आइजिआई 500को रेन्जमा आयो भने बाई गर्नुहोस्। 520-30 कति छ जस्तो लाग्छ मलाई आइजिआई अहिले। नन लाइफ इन्सुरेन्समा मोमेन्टम नआएसम्म यसमा मोमेन्टम आउँदैन कि। 530 छ, 500को रेन्जतिर पाउनुभयो भने एड गर्नु सर। आइजिआई पछि एलइसी तपाईँको साइडवेज छ अहिलेलाई चाहिँ। अब खेलाडीले एक लट पम्प एन्ड डम्प गरेर भ्याइसकेको स्टक हो एलइसी। लिबर्टी एलइसी साइडवेज छ। एलइसी तपाईँको 225 प्रोटेक्ट गरुन्जेलसम्म जान सक्छ। 260 चाहिँ पहिलो टार्गेट सर एलइसी है। युपिसिएल भनिसकेको छु मैले, एमएनबिबिएल पनि भने। माइक्रोमा बेस्ट कुन होला फर लङ टर्म? माइक्रोमा बेस्ट सर लार्ज क्याप लिनु पऱ्यो। लार्ज क्याप भनेको फन्डामेन्टलले स्ट्रङ लार्ज क्याप लिनु पऱ्यो, जुन चाहिँ चारवटा स्क्रिप्ट भनिदिने छु म, तपाईँलाई कुन ठिक लाग्छ त्यही लिनुहोस्। फर्स्टमा छ सिबिबिएल लार्ज क्याप, 1 करोडभन्दा माथि सेयर सङ्ख्या छ यसको। एसकेबिबिएल लार्ज क्याप, डिभिडेन्ड हिस्ट्री राम्रो छ। अर्को भनेको तपाईँको एफएमडिबिएल र आरएसडिसी हो। यो चारवटा मध्ये तपाईँलाई कुन ठिक लाग्छ त्यो लिनुहोस्। लार्ज क्याप लिनुभयो भने सजिलो हुन्छ पछि सेल गर्नको लागि पनि माइक्रोमा अहिले हेर्दाखेरि चाहिँ है। सर्ट टर्म गर्ने भए चाहिँ माइक्रोमा तपाईँले लो क्याप टिप्नु पर्यो। एलइसी भने एसडिएल के गर्ने सर भन्नुभएको छ हाम्रो राजकुमार श्रेष्ठ सरले।
सर एसडिएल प्रफिट छ भने बेच्ने सर, अब तल आयो भने 1200को रेन्जतिर बाई गर्ने हो मेरो साइडबाट हेर्दा चाहिँ है सर। सप्तकोशी 825को रेन्ज प्रोटेक्ट गरुन्जेलसम्म सप्तकोशी ब्याक हुनसक्छ, 1050लाई टार्गेट लिन मिल्यो। इनकेस 805 तपाईँको ब्रेक गर्छ भने सप्तकोशी 700को रेन्जमा आउन सक्छ है। एनएलआइसिएल आइजिआई होल्ड कि सेलिङ गर्ने हो भन्नुभएको छ, एकचोटि हेरौँ। NLICL national life insurance, NLICL अब तपाईँलाई प्रफिट छ भने सेल गर्नुहोस्, नभए अलिकति तल आउन सक्छ 585देखि 550को रेन्जमा। माथि गयो भने टार्गेट अहिलेलाई 625 लिन मिल्यो पहिलो टार्गेट। सेकेन्ड टार्गेट चाहिँ तपाईँको यो रिसेन्ट हाईलाई लिन मिल्यो 700को रेन्जतिर। त्यसपछि के सोध्नु भएको थियो अर्को एनएलआइसिएल पछि? एनएलआइसिएल कमेन्ट हरायो। आइजिआई पनि अब बेच्ने ठाउँमा छैन, बाई गर्ने ठाउँमा छ। 500को रेन्जतिर पायो भने एड गर्नुपर्छ देखिन्छ है। जिएफसिएल टार्गेट कति होला सर? 751को बाई। ओहो सर, सरले सब स्टक माथि माथि गएर किनिदिनु भएछ। जिएफसिएल पनि अहिलेलाई त साइडवेज देखिन्छ सर। अब यो डाउन आउँछ भने तपाईँको 590 प्रोटेक्ट गरुन्जेलसम्म चाहिँ यहाँबाट ब्याक हुनसक्छ, भएन भने 500को रेन्जतिर आउन सक्छ। टार्गेट चाहिँ तपाईँले अहिलेलाई यही रिसेन्ट हाई लिन मिल्यो जुन चाहिँ 645, माथि गयो भने 750 जानेछ सर टार्गेट। तपाईँले बाई गरेकै प्राइस चाहिँ पहिलो टार्गेट हुनेछ अहिले यो जिएफसिएल हेर्दाखेरि चाहिँ है। युएलबिएसएल के गर्ने होला, बाई ओर सेल? सर क्वेसन सोधेको स्टाइल अलिकति मिलेन जस्तो लाग्यो। बाई र सेल के गर्ने भनेर सोध्नु भएको छ, तपाईँसँग छ भन्ने कुरो भयो नि त, के गर्ने भन्दाखेरि त बाईको लागि सोध्नु भयो बाई मात्र लेख्नु पऱ्यो, सेलको लागि सोध्नु भयो भने सेल मात्र लेख्नु पऱ्यो कि कमेन्टमा। उपकार साइडवेज छ, फन्डामेन्टली राम्रो कम्पनी हो, वेट गर्न मिल्यो। प्राइस तपाईँको डाउन तलै टिप्नु भएको भए, माथि किन्नु भएको भए चाहिँ अब मार्केटको मुभ अनुसार विचार गर्नु पऱ्यो सर। नभए उपकार लघुवित्त नराम्रो कम्पनी होइन, राम्रै कम्पनी हो, वेट गर्दा पनि केही फरक पर्दैन, अलिकति समय लामो लाग्ला। एचआइडिएल डिसिएल कस्तो छ भन्नुभएको छ। एचआइडिसिएल ठिक छ सर, सेफ स्टक हो, अब अलिकति लामो समयलाई हुन्छ। निफ्रा र एचआइडिसिएल पोजिसन ट्रेडको लागि हुन्छ, स्विङ ट्रेडको लागि हुँदैन। सेफेस्ट स्टक भनेर बुझ्नु पऱ्यो। प्राइस डाउन आउँछ भने बिस्तारै एकोमोलेसन गर्दै जाने हो, एकै दिनमा एकोमोलेसन गर्ने होइन, बिस्तारै हप्ताको एक दिन मात्र बाई गर्दै एकोमोलेसन गर्दै जाने हो सर। एमएचएल बाइजोन 400सम्म आउन सक्छ सर मैले हेर्दाखेरि चाहिँ है, लकिङ खुलेको भएर। मार्केटको अवस्था के कसो छ, सन्डे के होला? मार्केटको अवस्था त सर अब यो हप्ता ठिकै बनिएको छ। जुन चाहिँ तपाईँको अब राम्रो मुभ आउनको लागि चाहिँ नेप्सेमा स्ट्रङ मुभ आउनको लागि चाहिँ नेप्से एकचोटि डाउन नै आउनुपर्ने देखिन्छ 2500देखि 2600को रेन्जमा। जो जो व्यक्तिले सेयर होल्ड गरेर बसिराख्नु भएको छ नि सबैलाई स्टप लस नगराएसम्म, तनाव नदिएसम्म चाहिँ मार्केट तपाईँको तुरुन्तै ब्याक हुने जस्तो देखिँदैन। र ब्याक भएछ भने पनि हिजो र आज जुन सिनेरियो बनेको छ मार्केटमा त्यस्तै हुनसक्छ। हिजो 50 अङ्क बढ्यो, आज 38 अङ्क घट्यो, हो यस्तै खालको मुभ हुनसक्छ, साइडवेज बस्न सक्छ सर। स्ट्रङ मुभ आउनको लागि चाहिँ नेप्से एकचोटि डाउन नै आउनुपर्ने देखिन्छ। यदि डाउन आएन भने पनि यसरी नै साइडवेज खेल्न सक्छ सर, धेरै माथि चाहिँ जान सक्दैन। 2900सम्म पुग्ला कि अहिलेकै अवस्थामा भन्नुपर्दा। नमस्ते सर भन्नुहोस्। नमस्ते। मार्केट अब बढ्छ कि घट्छ हो भन्नुभएको छ। भर्खर मार्केटको बारेमा भने सर मार्केट जे पनि हुनसक्छ, घट्न नि सक्छ, बढ्न नि सक्छ। घटे घटे अनुसारको डिसिजन गर्दै जानु पऱ्यो, बढ्यो भने बढे अनुसारको डिसिजन गर्दै जानु पऱ्यो सर। अब मार्केट ठ्याक्कै यही हुन्छ भनेर त कसैले पनि भन्न सक्दैन, म पनि भन्न सक्दिनँ है सर। सप्तकोशी घट्ने सम्भावना हाई, बढ्ने सम्भावना कम। सिजिएसको फन्डामेन्टल कस्तो छ? सिजिएसको फन्डामेन्टल त त्यस्तो स्ट्रङ देखिँदैन सर, राम्रो छैन। फन्डामेन्टल चाहिँ तपाईँ आफैले चेक गरेर हेर्नुहोस्, मलाई फन्डामेन्टल थाहा हुँदैन, म फन्डामेन्टलमा खासै विश्वास गर्दिनँ, म त्यसरी हेर्दिनँ है सर फन्डामेन्टल चाहिँ। एचआइडिसिएल पी ठिक छ रिता खनाल म्याम। एचआइडिसिएल पी 190 भन्दा डाउन गयो भने स्टप लस गर्नुपर्ने देखिन्छ। अहिले जुन प्राइस रेन्जमा चलिरहेछ बाइङ रेन्ज हो, टार्गेट 225-30 लिन मिल्यो है। एसएडिबिएल आज बाई गरेको सर, आज 430मा के देखिन्छ सर हेर्नुहोस्। एसएडिबिएल चाहिँ तपाईँको अल टाइम हाई ब्रेक गरेर आएको स्क्रिप्ट हो। हिजो डेभलपमेन्ट ब्याङ्क राम्रो बढाएको थियो भने आज डेभलपमेन्ट ब्याङ्क नै सबैभन्दा राम्रो घटेको छ। एसएडिबिएल पनि तपाईँको त्यसमा अछुटो रहेन। अब आज बाई गरि नै सक्नु भएको छ भने स्टप लस तपाईँले 420 भन्दा मुनि गयो भने गर्नुहोला। पहिलो टार्गेट 450लाई लिन मिल्यो सर, सेकेन्ड टार्गेट चाहिँ रिसेन्ट हाई 500लाई लिनुहोला। कमेन्ट सबैको पढौँ भनेर मैले ब्याक गरेँ, कता पुग्यो पुग्यो।
सिजिएचको फ्युचर कस्तो छ फर लङ टर्म अनि कति प्राइस रेन्ज बेस्ट होला? सिजिएचको फ्युचर लङ टर्मलाई अहिलेको प्राइस रेन्जमा हुँदैन सर, मेरो साइडबाट चाहिँ है। बाँकी अरू तपाईँको विचार। मेरो साइडबाट चाहिँ त्यो लङ टर्मलाई राख्ने स्क्रिप्ट होइन अहिलेको प्राइस रेन्जमा। इबिएल हेरौँ भन्नुभएको छ। इबिएल राम्रो छ, इबिएल तपाईँको जान सक्छ 800सम्म पुग्ला सर। इबिएल अब डिभिडेन्ड हिस्ट्री राम्रो भएको ब्याङ्क हो। यो वर्ष डिभिडेन्ड हिस्ट्री दिनेमा चाहिँ टपमा छ। अब कम्पनीले दिन्छ दिँदैन मलाई पनि थाहा भएन, तर डिभिडेन्ड बाँड्ने क्षमताको आधारमा र एनपिएल नन पर्फर्मिङ लोनको आधारमा इबिएल बेस्ट देखिन्छ। अब बाँकी कम्पनीले डिभिडेन्ड बाँड्ने नबाँड्ने कम्पनीको आफ्नो इच्छाको कुरो भयो। बिएनएचसी साइडवेज छ सर। बिएनएचसी तपाईँको मेरो साइडबाट अझै तलै आउने जस्तो देखिन्छ। बुद्धभूमि यो साइडवेज छ पुरै, लो ब्रेक गरिसकेको छ, त्यसैले तल आउँछ कि जस्तो लाग्छ मलाई। 480सम्म आउन सक्छ। गयो भने टार्गेट तपाईँले 575लाई लिनु होला है बिएनएचसी। म कमेन्ट सकेसम्म सबैको पढिदिन खोजेको हो मैले। यहाँ कमेन्ट भेटिनँ भने तल लास्टमा जसको कमेन्ट फर्स्टमा आउँछ मैले त्यही पढिदिनेछु है। एसकेबिबिएल 900 तल आउँछ होला र सर लङ टर्मको लागि कस्तो होला? लङ टर्मको लागि ठिक छ सर, अब आउन सक्छ, बिस्तारै बाई गर्नुहोस्। लङ टर्मको लागि त आत्तिएर बाई गर्नै परेन। नेप्से घट्नु भनेको त तपाईँ लङ टर्म इन्भेस्टमेन्ट गर्ने व्यक्तिको लागि त किन्ने मौका हो नि, बिस्तारै किन्नु पऱ्यो अलिअलि गर्दै। बढ्न थाल्छ भने स्टप गर्नु पऱ्यो तपाईँले किन्नलाई, घट्न थाल्छ भने एकोमुलेसन गर्नु पऱ्यो आफ्नो स्टक चाहिँ, स्पेसली नेप्से भन्दा पनि। एनआइसिएल बाइकको लागि के छ सर लङ टर्मको लागि? एनआइसिएल भने के हो यो? NICL Nepal life, sorry Nepal insurance. Nepal insurance long टर्मको लागि त खोइ अहिले हेर्दाखेरि त राम्रो देखिँदैन सर। चार्टै हेर्नुभयो भने पनि तपाईँको त्यस्तो माथि गएको छैन, कन्टिन्यू लोवर लो छ। 550को रेन्जतिर हेर्नु होला लङ टर्मको लागि हो भने। अहिलेको प्राइस रेन्जमा बाई गर्न मिलेन। अहिलेको प्राइस रेन्जमा चाहिँ तपाईँले सर्ट टर्मको लागि हो भने बाई गर्न मिल्यो। इडिबिएल कस्तो छ बाइकको लागि भन्नुभएको छ। इडिबिएल पनि एकदम भोलाटाइल हो, भोलाटाइल स्टकमा पर्छ। अहिले हेर्दाखेरि चाहिँ यो बाइङ रेन्जमा देखिँदैन, किनकि हाई स्विफ्ट गरेर आएको रहेछ। 600को रेन्जतिर हेर्नु होला बाइकको लागि। टार्गेट तपाईँले 700 जति राख्न मिल्यो इडिबिएल। यो भनिसकेको स्टक मैले पढिनँ है। अप्पर तामाकोसी तपाईँको अब लार्ज क्याप हो, कम्पनी घाटामा छ, त्यसैले मुभ नआएको हो। अप्पर पनि लामो समयको लागि राख्ने हो भने हुन्छ। अघि नै कसले क्वेसन सोध्नु भएको थियो, लार्ज क्यापमा मुभ आयो भने मात्रै अप्परमा मुभ आउने देखिन्छ, त्योभन्दा अगाडि अप्परमा मुभ आउँदैन। टार्गेट 220-30 लिन मिल्यो है। एमएचएल लकिङ खुल्यो सर, एमएचएल 400को रेन्जमा आउन सक्छ है। MHL Mandakini hydro power limited. CGH मैले यो पढिसकेँ। अप्पर अहिले बाई नगर्नु, सेफ स्टक हो। तपाईँलाई लो प्राइसको चाहिन्छ भने अप्परभन्दा अहिले शिवश्री ठिक छ। एसएसएचएल हेर्नु होला, अझ एसएसएचएलको राइट सेयर खुलिसकेपछि किन्नुभयो भने अझै प्राइस डाउन हुनसक्छ। अप्पर चाहिँ तपाईँको अहिलेको टाइम फ्रेममा बाई नगर्नुहोस्, लामो समय लाग्न सक्छ तपाईँको पिकअप आउनलाई अथवा प्राइस बढ्नलाई। एसएफसिएलको टार्गेट कति होला भन्नुहुन्छ। फाइनेन्समा मुभै आएको छैन सर, कसरी टार्गेट दिने अहिले? अब टार्गेट दिएर तपाईँको फुलफिलै हुँदैन अहिले। तपाईँले टार्गेट सोध्ने मात्रै हो, हेर्ने मात्रै हो। टार्गेट 565, अब यो फुलफिल हुन कति हप्ता लगाउँछ यसले हेर्नुहोस्। यो मोमेन्टम नै छैन फाइनेन्समा, मोमेन्टम नआएसम्म तपाईँको टार्गेट दिएर अथवा बाइङ रेन्ज दिएर हुँदैन सर, मिल्दैन हेर्नुहोस्। माइक्रोमा लङ टर्मको लागि एसकेबिबिएल लिने विचार छ, कति प्राइस हुँदासम्म वेट गर्ने फर बाई भन्नुभएको छ। तपाईँले सोधिहाल्नुभयो, मैले मेहनत गरिदिइहालेँ है त। एसकेबिबिएल 860-70को रेन्जमा हेर्ने सर, अझै तल आयो भने तपाईँलाई बेस्ट 780को रेन्जतिर। माथि जान्छ भने 999को हाई ब्रेक गरेर करेक्सन आउँछ भने अनि बेसी बाई गर्ने सर। दुईवटा तरिका हुन्छ बाई गर्ने, एउटा तपाईँको डाउन प्राइसमा अलिअलि गरेर टिप्ने र रिसेन्ट हाई ब्रेक गरेर आउँछ भने अब जाने कन्फर्मेसन दियो त्यो स्टकले, त्यसपछि चाहिँ एकुमुलेसन गर्ने बिस्तारै। शिवम ठिकै छ, शिवम तपाईँको रिपोर्टको आधारमा चाहिँ सेकेन्ड नम्बरमा परेको छ, फर्स्टमा सर्वोत्तम। शिवम लार्ज क्याप हो सर, अब यो प्रमोटरको सप्लाई कति आउँछ थाहा हुँदैन शिवममा। शिवम ठिकै देखिन्छ, गयो भने 718 पहिलो टार्गेट हो है अहिलेको प्राइस रेन्जबाट। तल आउँछ भने चाहिँ तपाईँको बिस्तारै बाई गर्न मिल्यो, 550तिर रेन्जमा आयो भने। अहिले 618-20 कति चलिरहेछ, शिवम ठिकै देखिन्छ।
एनआरएम तपाईँको खेलाडीले पम्प एन्ड डम्प गरेको स्टक हो मनिषा म्याम, त्यही भएर अब पम्प एन्ड डम्प गरेर भ्याइसकेको भए माथि नजाला। पम्प एन्ड डम्प गरेर भ्याएको छैन खेलाडीले भने चाहिँ तपाईँको फेरि एकचोटि चल्न सक्छ यो एनआरएम। एनआरएम अहिले तल आयो भने बाई गर्न मिल्छ। सानवी नयाँ स्टक तपाईँको रिसेन्ट लो 660 ब्रेक नगरेसम्म माथि जान सक्छ, होइन भने तपाईँको तल नै आउने सम्भावना है, किनकि अब सप्लाई नभए पनि अब यो नयाँ स्टकमा खेलाडी नछिरेसम्म चाहिँ तपाईँको त्यसरी मुभ आउँदैन कि, खेलाडी नै छिर्नुपर्ने हुन्छ मुभ आउनको लागि चाहिँ। केबिएल अहिले 200मै खेलिरहने हो सर। अब कमर्सियल ब्याङ्कमा मुभ आएको छैन सर, केबिएल 190सम्म पनि आउन सक्छ, तल आयो भने अलिअलि गरेर एड गर्नुहोस्। फन्डामेन्टल कुरा मलाई थाहा हुँदैन सर, नसोध्नुहोस्, सरी फन्डामेन्टल कुराको लागि। एसएचएल ठिकै छ म्याम, एसएचएल जान सक्छ, 335 टार्गेट हो, 279 सरी 298 ब्रेक गऱ्यो भने स्टप लस। एनआइसिएल बाईको लागि के छ लङ टर्ममा? अघि नै भने मेरो साइडबाट त अहिले राम्रो देखिँदैन। शिवम मेरो पैसा नेपाली पैसा, शिवम ठिकै छ, टार्गेट 718, तल आयो भने 550 भन्दा बिलो बाईको लागि हेर्नु होला, अहिलेको प्राइस रेन्जमा बाई गर्न मिल्दैन। सिएलआई होल्ड कि सेल भन्नुभएको छ? सिएलआई होल्ड अहिलेलाई तपाईँको यो कमर्स सरी लाइफ इन्सुरेन्स र नन लाइफमा मुभ आएको छैन सर, मुभ आइसकेपछि बिस्तारै चल्ला। हेलो सर नमस्ते, एकेपिएल र टिभिसिएल के छ सर अवस्था? टिभिसिएल बाई गर्ने रेन्जमा छ, 460 ब्रेक नगरेसम्म जान सक्छ टिभिसिएल है। टिभिसिएल चाहिँ मैले चार्ट हेरेको भएर नहेरिकन भन्दै तपाईँलाई, एकेपिएलको चाहिँ म हेरेर भनिदिनेछु। मैले यो एक्सेप्ट गरिनँ त्यसको लागि सरी, अहिले तपाईँको कुरा एक्सेप्ट गरेँ भने मैले यहाँ बोल्नै पाउँदिनँ, फेरि कुरा मात्रै सुन्नुपर्ने हुन्छ। एकेपिएल 250को रेन्ज प्रोटेक्ट गरुन्जेलसम्म ब्याक हुनसक्छ, टार्गेट 300 रेन्ज, 300को रेन्जतिर हेर्नु होला। एकेपिएल ठिकै छ, अब साइडवेज देखिन्छ अहिले हेर्दाखेरि चाहिँ। सिन्धु भन्नुभएको छ, एकचोटि सिन्धु पनि हेरौँ हामी। सिन्धु पनि साइडवेज छ, सिन्धु तपाईँको तलतिर नै आइरहेछ, जुन 681 प्रोटेक्ट गर्छ भने ब्याक हुन सक्यो, टार्गेट 975, 681 ब्रेक गर्छ भने 540को रेन्जमा आउन सक्छ है सिन्धु। सिन्धु सास कतिसम्म पुग्छ? सास अहिले हेर्दा 700देखि 730सम्म पुग्छ सर। प्रिन्टको के छ? प्रिन्ट अहिलेलाई चाहिँ साइडवेज छ, बिस्तारै माथि जाला जस्तो चाहिँ गरेको छ। 760 ब्रेक गर्नु भएन, माथि जान्छ भने टार्गेट तपाईँले यही रिसेन्ट हाईलाई लिन मिल्यो, जुन चाहिँ रहेको छ तपाईँको 850देखि 900को रेन्ज। राति सेल गर्दा कस्तो होला? नाफा छ भने सेल गर्नुहोस्। एचपिपिएल हेरिदिनु त हजुर भन्नुभएको छ। एचपिपिएल पनि साइडवेज देखिन्छ, रिसेन्ट लो प्रोटेक्ट गरुन्जेलसम्म ब्याक हुनसक्छ, जुन तपाईँको रहेको छ 477, अहिले लगभग आइपुगेको छ। फर्स्ट टार्गेट 560लाई लिनु होला। इनकेस एचपिपिएलले यो लो छोड्यो भने चाहिँ 430तिरको रेन्जमा आउन सक्छ है। जिएमफिल 510 बाई गरेको होला कि स्टप लस? 510 ए जिएमफिल भन्नुभयो, म चाहिँ जिएमएलआई सुनिरहेको फेरि। जिएमफिल स्टप लसको लागि चाहिँ सर रिसेन्ट लो नै कुर्नुपर्ने हुन्छ। यही क्यानलको लो कुर्नुहोस् न ल। 465 ब्रेक गरेर डाउन आउँछ भने स्टप लस गर्नुपर्ने देखियो, होइन भने साइडवेज बस्छ अथवा माथि जाने सिग्नल दियो भने वेटै गर्नु पऱ्यो सर। शिवम बाई गर्दा होला? शिवम मेरो साइडबाट त अहिलेको रेन्जमा बाई गर्दा अलिक खतरा होला कि जस्तो लाग्छ मलाई। बाई गर्ने नगर्ने चाहिँ तपाईँको विचार, मैले चार्टमा जे देखेँ त्यही कुरो भन्ने हो। शिवम बाई नै गर्ने हो भने बाई गर्ने चाहिँ मिल्यो। 605 भन्दा डाउन जान्छ भने स्टप लस गर्नुपर्ने देखिन्छ। टार्गेट 660लाई लिन मिल्यो पहिलो, सेकेन्ड टार्गेट चाहिँ 718 शिवमको है।
बाई गरे नगरे तपाईँको विचार। एसडिएल मेरो साइडबाट चाहिँ बाईको लागि हुँदैन, छ भने तपाईँ वेट गर्न मिल्यो, प्रफिट छ भने पार्सियली बुक गर्नुहोस् है। तपाईँले स्टक लेख्नु भएपछि बाई सेल के हो लेखिदिनु होला। स्टकको नाम मात्र लेख्दाखेरि मलाई कन्फ्युजिङ हुन्छ, के हो भनेर बुझ्न गाह्रो हुन्छ। सर यो सिजिएचको बारेमा मलाई अब अरू कुरो नसोध्नुहोस्, तपाईँले लङ टर्मको लागि फन्डामेन्टल के छ भन्नुभयो, त्यसको लागि सरी, फन्डामेन्टल कुरो म खासै हेर्दिनँ है। बिएचएल अब बाई गर्न मिल्छ तल आयो भने है। बिएचएल तपाईँको तल आउँछ भने अब बाई गर्न मिल्छ मेरो साइडबाट चाहिँ। अब फेरि राइटको हल्ला देखिएको छ बजारमा। बिएचएल म धेरैचोटि लाइभ आउँदाखेरि मैले भन्ने गरेको थिएँ, 200 भन्दा डाउन गयो भने बाई गर्न मिल्छ। 170देखि 180को रेन्जमा अहिलेको प्राइस पोइन्टमा पनि बाई गर्न मिल्दैन है। बिएचएल अलिअलि बाई गर्न मिल्यो, तर बेस्ट प्राइस चाहिँ 170देखि 180 हो है बिएचएल। कति टाइममा आउँछ मलाई थाहा छैन, तर बिएचएल बाई गर्ने प्राइस चाहिँ 170देखि 180। सर युएनएसपिएल कस्तो छ? युएनएसपिएल त अहिले घटिरहेछ सर। युएनएसपिएल पनि तपाईँको ठिक त ठिकै हो, तर त्यस्तो राम्रो चाहिँ देखिँदैन। 372 प्रोटेक्ट गरुन्जेलसम्म ब्याक हुनसक्छ। टार्गेट 416 पहिलो, सेकेन्ड टार्गेट 460। इनकेस 372को रेन्ज छोड्छ भने 330तिर आउन सक्छ है युएनएचपिएल। एचआइडिसिएल एन्ड एनजिपिएल। एचआइडिसिएल ठिक छ लामो समयको लागि, एनजिपिएल पनि ठिक छ। एनजिपिएल तपाईँको अल टाइम हाई ब्रेक गरेर आएको स्क्रिप्ट हो, बिस्तारै जाला। युएनएसपिएल बाई गर्न मिल्यो, 372 भन्दा मुनि गयो भने स्टप लस गर्नु होला। दाइ नमस्ते भन्नुभएको छ मदन सरले, नमस्ते सर। एचआरएल के गर्ने, होल्डर सोल्ड भन्नुभएको छ। एचआरएल प्रफिट छ भने अलिअलि बुक गर्ने सर, तल आउँछ भने 950को रेन्जमा फेरि रिबाई गर्ने। रिधि पनि ठिकै छ, रिधि अहिलेकै प्राइस पोइन्टमा बाई गर्ने रेन्ज हो यो रिधि। रिधि पनि मैले अघि नै यो लाइभ आउनुभन्दा एकैछिन अगाडि चार्ट हेरेको थिएँ। रिधि अहिले त घटिरहेछ, क्यान्डल हेर्नुहुन्छ भने तपाईँको घटेको नै देखिन्छ। लगभग 230देखि 220को रेन्जमा बाई गर्दा बेस्ट होला कि रिधि। अहिले हेर्दाखेरि चाहिँ टार्गेट चाहिँ तपाईँले पहिलो 265 लिन मिल्यो, अहिले यहाँबाट ब्याक हुन्छ भने सेकेन्ड टार्गेट चाहिँ 300को रेन्जमा लिन मिल्यो रिधिलाई। घटुन्जेलसम्म चाहिँ घट्न दिनुहोस्, हतार गरेर बाई नगर्नुहोस्। एसएमजेसी भन्नुभएको छ, एसएमजेसीको पनि लकिङ खुल्या हो कि राइट सेयर के थियो यसको? एसएमजेसी पनि साइडै छ सर, अब यो बाई गर्ने रेन्जमै छैन मेरो साइडबाट त। 550तिर हेर्नु होला बाईको लागि। टार्गेट तपाईँले 600 लिन मिल्यो है एसएमजेसीलाई चाहिँ। राधे सेल गर्दा कस्तो होला, नाफा छ भने सेल गर्नुहोस्। इडिबिएल भोलाटाइल छ, बाई गर्ने रेन्जमा छैन। एनआरएन ठिकै छ, एनआरएन जान सक्छ। एनआरएन तपाईँको 2400सम्म रि पुग्न सक्छ। 2048 ब्रेक गऱ्यो भने स्टप लस एनआरएनमा। आइएलबिएस ठिकै छ सर, बढिरहेछ, बढ्न दिनुहोस् मजाले, राम्रै बढेको छ आइएलबिएस, 24 रुपियाँ बढाएको छ यो हप्ता पनि। आइएलबिएस तपाईँको 1290 पहिलो टार्गेट यहाँबाट माथि जाँदै गर्दा 1290लाई ब्रेक गरेर सस्टेन भयो भने 1400 1500सम्म पुग्न सक्यो। इनकेस तपाईँको ब्रेक गर्छ भने तपाईँको 1175 भन्दा मुनि चाहिँ अथवा 1200 भन्दा डाउन हुन्छ भने स्टप लस गर्नु होला है। एकै मिनट ल। सरी, एक मिनट वेट गराएँ मैले तपाईँहरूलाई। कमेन्ट फेरि रिपढ्ने छु। एकचोटि ल्यापटपलाई चार्ज गरौँ होला, चार्ज सकिने जस्तो देखियो। सबै।
कमेन्ट पढिदिनेछु ल, रिपिट कमेन्ट चाहिँ कृपया नगरिदिनु होला। रातिपछि एडिबिएल एनआरएम हेरेँ, आइएलबिएस ठिकै छ। आइएलबिएस 1200को रेन्ज ब्रेक गर्छ भने तपाईँले सेलतर्फ हेर्नुपर्ने हुन्छ है। यो के भन्नुभयो, सरी आइएलबिएस। एचपिपिएल साइडवेज छ, एचपिपिएल घट्ने सम्भावना हाई। बलेफी बाई गर्दा के हुन्छ भन्नुभएको छ। बलेफी बिएचएल बलेफी 170देखि 180को रेन्जमा बाई गर्नुहोस्। अहिलेको रेन्जमा पनि बाई गर्न मिल्यो, अलिअलि गर्दै एकोमुलेसन गर्न सक्नुहुन्छ है। समता बाई गर्दा के होला? समता लो क्याप सर, अब यो लो क्यापमा भन्न सक्दिनँ। अब खेलाडीले तपाईँको पम्प एन्ड डम्प गर्न सक्छ। धेरै घटिसकेपछि बल्ल बढ्न स्टार्ट गरेको स्क्रिप्ट हो। अब बाई गर्ने नगर्ने चाहिँ तपाईँको विचार सर। सिएचसिएल बाई रेन्ज चाहिँ 485देखि 500मा हेर्नु होला है। सर एनआरएन, एचआरएल र एफएमडिबिएलको भनिदिनुहोस्। एनआरएन प्लेयरले पम्प एन्ड डम्प गर्न खोजिरहेछ, राइट सेयरको हल्ला छ एनआरएनमा। एचआरएल तपाईँको ठिकै छ, 950तिर आयो भने बाई गर्नुहोस्, टार्गेट 1140। एफएमडिबिएल पनि खेलाडीले पम्प एन्ड डम्प गर्न खोजेको, खेलाडी आफै नै फसेको छ, सेल गर्न सकेको छैन। एफएमडिबिएल चाहिँ अलिक तल आयो भने बाई गर्न मिल्यो। एमकेजेसीको टार्गेट भन्नुभएको छ। एमकेजेसीको टार्गेट तपाईँको 623 रुपियाँ सर अहिलेलाई है, 623। नमस्ते दाई भन्नुहोस्। नमस्ते सर। जिएचएल कतिसम्म जाला? जिएचएल कतिसम्म जाला भन्दाखेरि चाहिँ यो जाला भन्दा पनि यो तलतिर आउला जस्तो छ सर। यो माथि जाने जस्तो देखिँदैन। हेर्नुहोस् 5 हप्ता घटेछ, गयो भने 280 हो अहिलेलाई टार्गेट तपाईँले, नत्र यो चाहिँ तल नै आउने सम्भावना हाई। 224 प्रोटेक्ट गरेन भने 200कै रेन्जमा आउन सक्छ है यो। एनआरआइसी एचआरएलको के हो, कतिमा सोल्ड गर्दा हुन्छ? एनआरआइसी अब सेल गर्ने रेन्जमा पुग्यो, 1800सम्म जान सक्ला कि एनआरआइसी। एचआरएल चाहिँ तपाईँको अहिलेलाई 1140 हो पहिलो टार्गेट। एनजिपिएलको टार्गेट अस्तिको हाई 465 सर। आरएचपिएल तल आयो भने बाई गर्नुहोस् 250-60को रेन्जमा। एचआरएल तल आयो भने बाई गर्ने सर, माथि गयो भने सेल गर्ने के होला भन्नुभएको छ। अब तलतिर माथितिर गरिराख्ला मार्केटमा, तल आयो भने एड गर्ने, माथि गयो भने सेल गर्ने। एमएसएचएल के गर्ने? वेट गर्नु सर, भर्खर डिभिडेन्ड क्लियर भएको छ। एमएसएचएलले 15% बोनस सेयर दिन्छु भनेको छ, डिभिडेन्ड खानुहोस्। नेपाल रि इन्सुरेन्स माथि जान सक्छ, 62 लाख किता होल्ड गरेर बसेको छ सर नेपाल रि इन्सुरेन्समा। अब उहाँहरूले चाहेर 1 महिना 2 महिनामा सेल गर्न सक्नुहुन्न। एनआरआइसी ठिकै छ। एनआरआइसी र एचआरएल मर्ज हुने हल्ला छ भन्छ। हल्ला त छ सर, सेयर मार्केटमा जति हल्ला हुन्छ 80% फेक हल्ला हुन्छ। अब हल्ला हो कि एक्ज्याक्ट हो मलाई पनि थाहा छैन, तपाईँलाई पनि थाहा छैन। जबसम्म आधिकारिक रूपमा कम्पनीले तपाईँको एनाउन्स गर्दैन तबसम्म त हल्लै हो नि त त्यो। नमस्कार सर भन्नुभएको छ रोजिना म्यामले, नमस्कार। लकिन खुल्दैछ 26 गते। एमएसएचएल बोनस खानुहोस्, नभए अब प्राइस अप भइहाल्छ होला सायद। 15% बोनस डिक्लेयर गरेको छ आज मार्केट our पछि, आइतबार बढ्छ भने बेच्नुहोस्। एनयुबिएल एकचोटि हेरिदिनुहोस् त। एनयुबिएललाई हेरौँ हामी। एनयुबिएल साइडवेज छ, यो पनि तल आउँछ भने बाई गर्न मिल्यो 750को रेन्जमा। टार्गेट तपाईँले 850 लिन मिल्यो अहिलेकै प्राइस पोइन्टबाट पनि। एचआइडिसिएल पी 205को बाई छ, होल्ड कि सेल? होल्ड गर्नुहोस्। 190 भन्दा बिलो गयो भने स्टप लस गर्नुहोस्, नभए 230-35 टार्गेट। रिधि 220-30को रेन्जमा हेर्नु होला। एचआरएल प्रफिट छ भने सेल गर्नुहोस्। एचआरएल एनआरएन यो अघि नै भनिसकेँ मैले। केपिसिएल ठिकै छ, केपिसिएल बाई गर्न मिल्छ होला कि जस्तो लाग्छ मलाई, एकचोटि हेरौँ हामी। केपिसिएल ठिकै छ सर, गयो भने टार्गेट पहिलो चाहिँ 650लाई लिनु होला। केपिसिएल डाउन आउँछ भने तपाईँले 520सम्म पनि हेरेर बाई गर्न मिल्छ अहिले हेर्दा चाहिँ। केपिसिएल लो क्याप हो, त्यस्तो धेरै किता छैन बजारमा यसको। एचआरएल के होला? एचआरएल के होला बाई? 950तिर हेर्नु नबिना म्याम। सर सोना 450देखि 455मा अलिअलि बाई गर्दैछु। सोना मिड टर्मको लागि ठिक छ, एकदम ठिक छ। सोना डाउन आयो भने 420-30को रेन्जमा आयो भने पनि नडराइकन बाई गर्नुहोस्। टार्गेट चाहिँ 500 रुपियाँलाई लिनु होला फर्स्ट टार्गेट। अनि मार्केटको माहौल हेरेर सोना तपाईँको त्योभन्दा माथि जान्छ भने वेट गर्नुहोस्, जाँदैन भने पार्सेलली प्रफिट बुक गर्दै जानुहोस्। नवराज सरले नमस्कार सर भन्नुभएको छ, नमस्ते सर।
एचआइडिसिएलपी होल्ड अलि लामो समयलाई। एचएलआईमा मोमेन्टम देखिँदैन, लाइफमा मोमेन्टम आएपछि मात्रै। एनआरआइसी मेरो साइडबाट अहिलेलाई चाहिँ बाई गर्न मिल्दैन, करेक्सन आउँछ र तपाईँको माथि बढ्ने जस्तो फर्मेसन बन्छ भने बाई गर्न मिल्छ है। अहिले चाहिँ बाइङको लागि मिल्दैन मेरो साइडबाट। सास ठिकै छ, सास तपाईँले वेट गर्न मिल्यो, तल आउँछ भने बाई गर्न पनि मिल्यो। युएसएचइसीको लकिङ खुल्न लाग्छ क्या अरे क्रिस सर? अब युएसएचइसीको लकिङ खुल्न लाग्छ भन्ने हल्ला सुनेको छु मैले, तपाईँले आफै चेक गरेर हेर्नुहोस्, मलाई चाहिँ ट्याक्कै थाहा भएन, अब त्यो चेक गरेर हेर्नुपर्ने नै देखियो। युएसएचइसी बाई गर्न मिल्छ, 400को रेन्जमा आयो भने बेस्ट, अहिलेको रेन्जमा पनि बाई गर्न मिल्यो। टार्गेट तपाईँले 580लाई लिन मिल्छ। स्टप लस चाहिँ तपाईँले अहिलेको प्राइस रेन्जमा बाई गर्नुभयो भने 450भन्दा डाउनलाई चाहिँ स्टप लस गर्नु होला है। सर यो एउटै कमेन्ट धेरैचोटि नगरिदिनुहोस्। सिएफसिएल फाइनेन्स कुनै पनि मेरो साइडबाट अहिलेलाई बाई छैन सर। नाफा छ भने सेल गर्ने एफएमडिबिएल, नभए वेट गर्ने सर। एसआइसिएल के छ? एसआइसिएल पनि साइडवेज छ, तल आयो भने बाई गर्नुहोस् 700को रेन्जमा। बिएचएल 214को बाई हो, के गर्ने? अब तल आउँदा एड गर्ने सर, एभरेजिङ गर्ने। एचएलआईमा मोमेन्टम छैन सर, टाइम लाग्छ है एचएलआईमा मोमेन्टम आउनुलाई। एमएलबिएस एन्ड एसएलबिएसएलको भनिदिनुहोस्, दुइटै लो क्याप, खेलाडीले पम्प एन्ड डम्प गर्न सक्छ। अब तपाईँको माइक्रो फाइनेन्सको नयाँ रुल्स आएको छ क्यारे, 15% डिभिडेन्ड दिनेलाई चाहिँ सर्कुलरमा, यो मौद्रिक नीतिको सर्कुलरबाट चाहिँ चेन्जेस आएको छ सर। अब त्यो चेन्जेस आएको कम्पनीहरू चाहिँ बढ्ला, नआएको कम्पनीहरू चाहिँ घट्ला है। अब यो एमएलबिएस र एसएलबिएसएल चाहिँ तपाईँको फन्डामेन्टली कतिको राम्रो आफैले चेक गरेर हेर्नुपर्ने हुन्छ। सिएलआई वेट गर्नुहोस्। हिमालयन रे इन्सुरेन्स बिस्तारै प्रफिट बुक गर्नुहोस्। वरुण र आरएफपिएल हेरिदिनुहोस् न सर, अहिलेको रेटमा कस्तो छ? वरुण पनि बाई गर्ने रेटमा छैन सर। आरएफपिएल तपाईँको अब यो बोनसको हल्लाले, सरी राइट सेयरको उसले गर्दाखेरि पम्प एन्ड डम्प भएको छ। आरएफपिएल बाई नै गर्नु छ भने तपाईँको यो राइट सेयर लिस्टिङ भएपछि हेरेर बाई गर्नु होला। एलबिबिएल तल आउँछ भने बाई गर्न मिल्यो सर। एलइसी साइड छ, एलइसी तपाईँको 260 टार्गेट लिन मिल्यो है। एसपिसी सामलिङ पावर पनि तलै आउने सम्भावना है, 480तिर हेर्नु होला। अपीको हिसाब किताब के गर्ने सर? अपीको हिसाब किताब अब एकुमुलेसन भइरहेछ सर, 285 प्रोटेक्ट गर्नेसम्म वेट गर्ने, 285 ब्रेक गऱ्यो भने 240-50तिर कुर्ने सर बाईको लागि। टार्गेट चाहिँ 325-30 हुनेछ अपीको। पिसिबिएलमा कमर्सियल ब्याङ्कमा तपाईँको 3-4वटा ब्याङ्क छोडेर अरूमा मोमेन्टम देखिँदैन। प्राइम कमर्सियल ब्याङ्क अझै अलिकति तल आउन सक्छ सर। सर एनजिपिएल 3419को वेट गर्नु सर, एनजिपिएल बिस्तारै जाला। एनआरआइसी मेरो साइडबाट बाइकको लागि छैन सर। युपिसिएल कस्तो छ? सेल सर, सेल कि बाई? नाफा छ भने सेल म्याम, नाफा छैन भने वेट गर्नुहोस्। एलबिबिएल नै भने। युएनएचपिएल 372को रेन्ज प्रोटेक्ट गरिन्जेलसम्म ब्याक हुनसक्छ, अब वेट गर्नु सर। 400 भने त तपाईँको त्यस्तो धेरै उ लस छैन नि त। हाथे के होला सर? हाथेको 12% बोनस डिक्लेयर भयो, भोलि बुक क्लोज छ, अब प्राइस एडजस्ट हुन्छ सर। हाथे प्राइस एडजस्ट भएर 1120-30को प्राइस कति लाग्नेवाला छ भोलि न्युज आउँछ हाथेको है। एउटै कमेन्ट धेरै आयो, मैले यसलाई स्किप गरेँ है। आरएलएफएल 470को बाई छ, होल्ड कि सेल? आरएलएफएल ठिकै छ, 453 भन्दा डाउन जान्छ भने सेल, टार्गेट 558। सर ब्रोकरको पैसाले बाई गर्न मिल्छ कुनै स्टक छ सर? अहिले त मिल्दैन, अहिले त मिल्दैन म्याम। ब्रोकरको पैसाले बाई गर्नुभयो भने त तपाईँले तनाव मात्रै लिनुहुन्छ, प्रेसर मात्रै बढ्छ। हेर्नुहोस् मार्केट अब हिजो 50 अङ्क बढ्छ, आज 38 अङ्क घटे जस्तै भयो भने ब्रोकरले त तपाईँलाई प्रेसर दिइहाल्छ। त्यसैले ब्रोकरको पैसा अहिले चलाउने बेला भएको छैन। ब्रोकरको पैसा चलाउने भनेको स्विङ ट्रेड बनेको खण्डमा मात्रै हो, अहिले स्विङ ट्रेड गर्ने माहौल छैन है। सास कतिसम्म बाई गर्दा हुन्छ? सास अहिलेकै प्राइस रेन्जबाट 600सम्म आउँदा नि बाई गर्न मिल्छ म्याम। एसटिसीको टार्गेट 6000 प्लस। सोना पनि बाइङ रेन्जमै हो अहिले तपाईँको यो 450-60 कति छ, बिस्तारै बाई गर्नुहोस्, एकुमुलेसन गर्न मिल्छ। एलइसी साइड चाहिँ एसपिसी घट्न सक्छ है, एसपिसी घट्न सक्छ। एलइसी अब खेलाडी लागेको भएर पम्प एन्ड डम्प हुनसक्छ।
बिएचएलको राइट अहिले हल्ला हो, कम्पनीले चाहिँ तपाईँको एप्रुभल लिन खोजेको छ। गएको वर्ष पनि बिएचएलको राइट सेयर आएको हो, सायद यो वर्ष राइट सेयर एप्रुभल हुँदैन जस्तो लाग्छ मलाई चाहिँ है। आयो भने पनि तपाईँको बिएचएल अब प्राइस डाउन नै हुनेवाला छ, किन राइट सेयर सरी लकिङ खुलेको हुनाले र नेप्सेको हिस्ट्री ब्रेक हुने गरी कारोबार भएको हुनाले बिएचएल तल आउन सक्छ। बाई नै गर्न मन छ भने 170-80को प्राइस रेन्जमा हेर्नु होला। सिजिएच को नि भन्नुभएको छ, सिजिएच ठिकै छ, सिजिएच बिस्तारै जाला। नन लाइफमा कुन राम्रो छ बाइकको लागि भन्नुभएको छ। नन लाइफमा मोमेन्टमै देखिया छैन म्याम। नन लाइफमा तपाईँको अब प्राइस लो कुन आएको छ, 180 दिनको आसपास कुन आएको छ, त्यही स्टक हेरेर बाई गर्नु होला। रिधि अहिले तलै आउँछ आनन्द भण्डारी सर, त्यसैले रिधिमा चाहिँ अब यो माथि जान्छ भनेर अहिले एक्सपेक्ट नगर्नुहोस्। एलबिबिएल ठिकै छ सर, तल आउँछ भने बाई गर्न मिल्छ। जिएमएलआई पनि बाईको लागि मेरो साइडबाट हुँदैन सर। मेल भन्नुभएको छ, मेल 500को सरी मेल 300को रेन्जमा आयो भने बाई गर्ने। 298 ठ्याक्कै बाइङ गर्ने रेन्जमा आइपुगेको छ। स्टप लस 280 भन्दा मुनि। एकेपिएलको टार्गेट 300, एकेपिएल तपाईँको टार्गेट 300 रुपियाँ है। एकेपिएलको टार्गेट 300। बाइङ जोन खोज्नु भएको भए अहिलेकै प्राइस रेन्जमा बाई गर्न मिल्यो। 251 ब्रेक गर्छ भने स्टप लस। एसएसपिसीको पनि तपाईँको त्यस्तो राम्रो रिपोर्ट आएको छैन, त्यसैले गर्दा मोमेन्टम नआएको हो। एसएसपिसी तल आयो भने बेस्ट बाई बन्न सक्छ 500को रेन्जतिर। आरएचपिएल अघि नै भने हो नि सर, मैले स्टार्टिङमै तपाईँले सोध्ने बित्तिकै भने हो। आरएचपिएल 250-60को रेन्जमा बाई गर्ने, अहिलेको प्राइस रेन्जमा बाई गर्ने होइन। आरएचपिएल चाहिँ तल नै आउने सम्भावना हाई मेरो साइडबाट, माथि जान्छ भने 350 पहिलो टार्गेट। आरएचपिएलको तपाईँको प्रोजेक्ट नै छैन जस्तो लाग्छ, जुन अस्तिको बाढीले बगाएको छ, रसुवाको बाढीले। कमेन्ट सिद्धियो है, केही छ भने सोध्नु होला। एसपिडिएल र युपिसिएलमा कुन राम्रो बाइकको लागि? युपिसिएलको रिपोर्ट नराम्रो आएको छ म्याम, नराम्रो कम्पनी त होइन, यो वर्षलाई चाहिँ रिपोर्ट नराम्रो आएको हुनाले युपिसिएलमा मोमेन्टम आएन। एसपिडिएल तपाईँको ठिकै देखिन्छ, एसपिडिएल बाई गर्न मिल्यो। 387 भन्दा बिलो गयो भने स्टप लस। टार्गेट तपाईँले अहिलेलाई चाहिँ कति लिन मिल्यो भने 420 पहिलो टार्गेट लिन मिल्यो, सेकेन्ड टार्गेट 450। NMIC Crest sir same same होला सर, कन्डिसन बाइकको लागि के होला सर यो दुवै? क्रेस्ट चाहिँ तपाईँको 1100देखि 1160-70को रेन्जमा आयो भने बाई गर्न मिल्यो। एनएमआइसी चाहिँ प्राइस अलिकति हाई छ जस्तो लाग्छ मलाई क्रेस्टभन्दा। के छ एनएमआइसी? हो, एनएमआइसीको प्राइस हाई छ। एनएमआइसी पनि 1200देखि 1300को रेन्जमा आयो भने बाई गर्न मिल्यो है। एकेजेसिएल साइडवेज छ, 180-90 अथवा अहिलेकै प्राइस रेन्जमा बाई गर्न मिल्छ सर। सब स्टक घाटामा गयो, खत्तम भयो, 3000मा बेच्न सकिएन सर, 3200 पुग्ने हल्लाले। अब पुग्ने हल्ला त सर बजारमा चलिरहन्छ, बिस्तारै बुक गर्दै जानु पर्यो। अहिलेले पनि अब तपाईँको तल आउँछ भने पनि नातिनुहोस्, नेप्से तपाईँको बिस्तारै माथि जाला। अब यो प्यानिक नबनाएसम्म लाँदैन कि, नेप्से यस्तै हुन्छ एभ्री टाइम। निफ्रा बाई गर्दा के हुन्छ? हुन्छ सर, पोजिसन ट्रेडको लागि हुन्छ, बिस्तारै बाई गर्नुहोस्, प्राइस डाउन हुन्छ भने एकुमुलेसन गर्नुहोस् बिस्तारै है। केबिएल र एनआइसी एसिया के होला? एनआइसी एसिया पनि बढ्ला सर, केबिएल पनि बढ्ला बिस्तारै। केबिएल तपाईँको 200 भन्दा मुनि जान्छ भने बाइङ रेन्ज हो। एनआइसी एसिया पनि अहिलेकै प्राइस रेन्जबाट 10-20 रुपियाँ तल आउँछ भने पनि बाइङ रेन्ज हो। टाइम फ्रेम अलि लामो लाग्ला है। सर्वोत्तम ठिकै छ, सर्वोत्तम तपाईँको केही टाइमलाई साइडवेज छ सर, सर्वोत्तम अघि नै भने हो एसएआरबिटिएम। सर्वोत्तम 875 प्रोटेक्ट गर्नुन्जेलसम्म फर्किन सक्छ। 937 पहिलो टार्गेट सर्वोत्तम, 876 ब्रेक गर्छ भने वेट गर्नु पऱ्यो बाई गर्नलाई। एनजिपिएल 400 आसपास हेर्नु होला म्याम बाईको लागि। एनएलआइसी कति पुग्ला भन्नुभएको छ। मेरो साइडबाट त एनएलआइसी धेरै माथि मलाई जान्छ जस्तो लाग्दैन, कुनै जमानाको ब्लु चिप हो, अब यो आलु चिप भइसकेको छ, त्यस्तो मोमेन्टम आउँछ जस्तो लाग्दैन सर मलाई। अस्तिकै हप्ताको हाईसम्म पुग्ला 890। पिएमएचपिएल बाईको लागि के होला? पिएमएचपिएल मेरो साइडबाट अहिलेलाई चाहिँ बाईको लागि छैन, खेलाडीले बेच्न नसकेर पम्प एन्ड डम्प गरिरहेछ। पिएमएचपिएल तपाईँले बाई गर्ने हो भने चाहिँ मेरो साइडबाट चाहिँ 360-70को रेन्जमा आउनुपर्छ है। साइन बाइङ रेट अघि नै भने हो नि सर, 410-15को रेन्जमा बाई गर्नुहोस् भनेर। 430 छ, 400देखि 410को रेन्जमा हेर्नुहोस्। एनआरएम पनि ठिकै छ, एनआरएम तपाईँको खेलाडीले पम्प एन्ड डम्प गरेको प्राइस डाउन आउँछ भने बाई गर्न मिल्छ है। तर डाउन आउनु भनेको चाहिँ यो अस्ति बढेकै प्राइस रेन्जतिर आउनुपर्छ, 460-70को रेन्जमा। इडिबिएल भोलाटाइल छ, एडिबिएल तपाईँको भोलाटाइल स्टक हो, अहिले बाई गर्ने जोनमा चाहिँ देख्दिनँ म। बाई नै गर्ने हो भने 614 भन्दा तल स्टप लस राखेर बाई गर्न सक्नुहुन्छ। ठ्याक्कै एक घन्टा भयो, केही क्वेसन छ भने सोध्नु होला, नभए मैले चाहिँ लाइभ बन्द गर्ने विचार गरेँ। म भोलि लाइभ नआउने भएको हुनाले आज बिहिबार लाइभ आएँ। अस्तिको हप्ता पनि म आउन भ्याइनँ, भोलि पनि म आउन नभ्याउने भएको हुनाले आज आएको हो। र अब नेक्स्ट लाइभ चाहिँ म अर्को हप्ताको मिलेछ भने शुक्रबार आउनेछु है। हुर्जा भन्नुभएको छ, हुर्जा ठिकै बनाएको छ अहिले हेर्दाखेरि है। हुर्जालाई चाहिँ तपाईँले यो हप्ताको लो पोइन्टलाई लिन मिल्यो स्टप लस है। 230 भन्दा बिलो गयो भने वेट गर्नु पर्यो, टार्गेट चाहिँ 275 लिन मिल्छ है। हुर्जा ठिकै बनाएको छ यो हप्ता। अब कसरी पर्फर्म गर्छ हेर्नु होला। हुर्जा ठिकै छ। यदि केही गरेर 230 ब्रेक गऱ्यो भने चाहिँ 220सम्म आउन सक्छ। एमएलबिएल पनि बाइङ रेन्जमा छ म्याम। एमएलबिएल पनि बिस्तारै जाला, एकुमुलेसन गरेर राख्न मिल्यो, पोजिसन ट्रेडको लागि हुन्छ। ठिकै छ एमएलबिएल है। राति सेल गर्दा हुन्छ भन्नुभएको छ, नाफा छ भने सेल गर्नुहोस्। मार्केटको के छ आगामी यात्रा दाजु? मार्केट मेरो साइडबाट त सर अब मार्केट केही टाइमलाई साइडवेजै बस्छ जस्तो लाग्छ मलाई। अब आज घटे पनि कन्फर्मेसन भएको छैन। अब तपाईँको मैले अघि नै नेप्से ब्रिफिङमा भने नै छु, शनिबार तपाईँले विकली रिपोर्ट, विकली एनालाइसिस पाउनुहुन्छ, त्यतिखेर राम्रोसँग भनिदिनेछु है। अहिले भन्नलाई चाहिँ मैले चार्ट हेरेर भेरिफाई गरिसकेको छैन, त्यसैले मलाई पनि भन्न गाह्रो छ। भेरिफाई गरेर हेरिसक्दाखेरि चाहिँ भनिदिन्छु। नेप्से तपाईँको डाउन नै आउँछ भने पनि बुलिस नै हो, बिस्तारै जाला माथि, तर यसरी नै प्यानिक बनाउन सक्छ। 21 दिन घटेको थियो अस्ति नै, अब यसरी कति दिन घट्ने हो, कति दिन साइडवेज बस्ने हो भन्न सकिँदैन। इनकेस नेप्से तपाईँको डाउन हुँदाखेरि चाहिँ 2450 भन्दा डाउन गयो भने नेप्से चाहिँ बेरिसमा गयो है। 2450 ब्रेक नगरेसम्म चाहिँ नेप्से माथि जान सक्छ, यसरी नै 100-200 अङ्कको स्विङ देला, होइन भने साइडवेज बस्न सक्छ। 2450 ब्रेक गऱ्यो भने चाहिँ साइडवेज हुनसक्छ, अथवा मार्केट तपाईँको सेन्टिमेन्ट बिग्रियो, बेरिसमा गयो मार्केट है। विकली एनालाइसिसमा राम्रोसँग भनिदिनेछु, त्यो भिडियो हेर्नु होला। अहिले चाहिँ अब मैले चार्ट राम्रोसँग हेरिसकेको छैन, त्यसैले अहिलेलाई यति मात्र भन्न चाहेँ। एएचपिसी भन्नुभएको छ, एएचपिसी पनि साइडवेज छ। एएचपिसी तपाईँको बाई गर्ने हो भने अहिलेको प्राइस रेन्जबाट एएचपिसी बाई गर्ने हो भने 275-80तिर हेर्नु होला है। एएचपिसी टार्गेट चाहिँ तपाईँले यही हाई 300तिर लिन मिल्यो। आउनु नमिलाएर सर हुन्छ, मिल्यो भने म आइ नै हाल्छु सर। एसडिएचपिसी हेरिदिनुहोस् न भन्नुभएको छ। एसडिएचपिसी पनि साइडवेज छ। एसडिएचपिसी पनि बाइङ गर्ने रेन्जमा आयो, 184देखि अहिलेकै प्राइस रेन्जमा बाई गर्न मिल्यो। स्टप लस चाहिँ तपाईँले 175 भन्दा बिलो राख्नु होला है एसडिएचपिसी। Thank you भन्नुभएको छ, thank you sir, thank you, rest, take rest, good night भन्नुभएको छ, thank you, good night. पिएमएलआई एकचोटि हेरिदिउँ, लास्ट कमेन्ट हुनसक्छ यो। पिएमएलआई त्यस्तो राम्रो देखिँदैन म्याम चार्टबाट, तल आयो भने बाई गर्नुहोस्। 480को रेन्जमा 20 रुपियाँ तल कुर्नु होला पिएमएलआई बाईको लागि। टार्गेट तपाईँले 525 लिनु होला भन्दै आजको लाइभबाट चाहिँ अब म बिदा हुन चाहेँ। सिएचसिएल 485देखि 500को रेन्जमा बाई गर्ने। एसएसपिसीको रिपोर्ट नराम्रो आएको छ सर, त्यसैले मुभ नआएको हो। एसएसपिसी बाई गर्नलाई वेट गर्नुहोस्, 500देखि अहिलेकै प्राइस रेन्जमा बाई गर्न मिल्यो। नेप्सेले कन्फर्मेसन नदिएसम्म बाई नगर्नुहोस्। तपाईँ लामो समयको लागि एसएसपिसी सोध्नु भएको छ भने पनि 500कै रेन्जमा वेट गर्नुहोस् है सर। आज यति भन्दै लाइभबाट बिदा हुन चाहेँ। भ्याएसम्म अर्को हप्ताको शुक्रबार आउनेछु। भोलि नत्र शुक्रबार लाइभ आउँथेँ म, भोलि शुक्रबार चाहिँ मेरो काम परेको हुनाले म लाइभ आउन नभ्याउने भएको हुनाले आज आएँ। र यो टिकटकको लाइभ तपाईँलाई रिसुन्न मन छ भने युट्युब च्यानल विनोद मानन्धरमा अपलोड हुनेछ, जुन भोलि बेलुका अपलोड हुनेछ। म भोलि बेलुका अपलोड गरिदिनेछु। रिसुन्न चाहनुहुन्छ भने YouTube channel Binod Manandhar, same photo same name रहेको छ, गएर सब्सक्राइब पनि गर्न सक्नुहुन्छ है। नेक्स्ट टिकटक लाइभ चाहिँ अर्को हप्ताको शुक्रबार आउनेछु 9 बजे, सरी 9:30 बजेभन्दा पछि। आजलाई चाहिँ गुड नाइट। मार्केट बढ्छ घट्छ आफ्नो ठाउँमा छ, नचाहिएको टेन्सन नलिनु होला, रिस्कभन्दा बेसी बाई नगर्नु होला र अरूको लैलैमा लागेर बाई सेल गर्ने काम नगर्नुहोस्। स्टडी गर्नुहोस्, एनालाइसिस गर्नुहोस्, आफैले प्र्याक्टिस गर्दै जानुहोला भन्दै अहिलेलाई चाहिँ लाइभबाट बिदा हुन चाहेँ। हस्त, धन्यवाद।